बनि नसक्दा पनि यसले के भन्दैछ भने यहाँ चाहिँ इतिहास छ है भन्ने कुरा चाहिँ हामी स्पष्ट देख्छौँ।
अह ए
हाम्रो राष्ट्रिय खेलाडीहरूदेखि लिएर होइन, हाम्रो अब वैज्ञानिकहरूदेखि लिएर अब यो चाहिँ हाम्रो राष्ट्रले नचिनेको व्यक्तिहरूलाई चाहिँ 4 नम्बर वार्डले चाहिँ चिनाउँदैछ है जस्तो लाग्यो क्या मलाई हेर्दै।
हजुर अह अह हजुर
मेरो नजरमा अब अहिलेको अवस्थामा यो परिवेशमा चाहिँ उहाँ एकदमै ठिक हुनुहुन्छ, किनभने त्यस्तो व्यक्ति पनि चाहिन्छ, हुनुपर्छ।
है आहा
अनि उहाँको भिजन नै मेरो भिजन पनि हो है।
है अह अह
हुन त म त्यसरी प्रस्तुत हुन सक्दिनँ होला, तर श्रम नगरी काम नगरी चाहिँ हामी गरिब हुन्छौँ है भन्ने चाहिँ मेरो बुझाइ नै हो र उहाँको त्यो भिजनप्रति चाहिँ मेरो समर्थन नै छ।
ओहो बुझाइ है आहा
किनभने यहाँ इतिहासहरू छ नि त, यता हेऱ्यो उता हेऱ्यो सबै एउटा बोलिरहेछ क्या इतिहास आफै नै त्यो पिक्चरहरू।
आहा ओहो
अनि यहाँ घुम्दै गर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो खुसी एकदमै भनौँ न अरू पार्कहरूभन्दा पनि यहाँ यो धरानको यो 4 नम्बरमा आउँदै गर्दाखेरि चाहिँ एउटा छुट्टै खुसी पनि होइन, आफूले गर्न नसके पनि उहाँहरूले गर्नु भएको छ होइन।
है आहा
कति।
बनाएर हाल्नु तपाईँलाई छिटो खारै चल्छ।
हजुर हजुर।
अध्यक्षज्यूले हेर्ने यहाँ। सो एकदमै तपाईँहरू चाहिँ कहाँ कहाँबाट आउनुभयो अरे भाइ बहिनीहरू?
यो चाहिँ एउटा अब
थोरै परिचय लिउँ न।
मेरो चाहिँ अब जन्मघर चाहिँ शहीद भूमि 7 धनकुटा हो, हाल बसाइ धरान 5।
हजुर ए धनकुटा, ए धरान 5। अनि यता बहिनीको तपाईँको?
मेरो नाम चाहिँ मन्दिरा राई, अनि मेरो घर चाहिँ धनकुटा छिन्ताङ, हाल चाहिँ यहाँ धरान 5 देउराली।
हजुर ए ए देउराली है। यता हाम्रो सिस्टरको?
हामी चाहिँ सोलुखुम्बुबाट।
ए सोलुखुम्बुबाट। यता तपाईँ पनि?
हजुर।
ए यता को चाहिँ खोटाङ?
म चाहिँ खोटाङदेखि, मेरो नाम चाहिँ प्रकाश पुष्प, म कुमाराको,
ए भनेपछि खोटाङ कुन?
म जन्ते ढुङ्गा गाउँपालिका।
ए जन्तेढुङ्गा। ओ my God है, गीतै छ नि एकदमै खोटाङ खोटाङ।
हजुर हजुर हजुर
म पनि खोटाङको है फेरि, म चाहिँ बुइपाको फेरि।
हजुर। ए बुइपा, तपाईँ त चामलिङ पर्नुभयो नि।
हजुर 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 म चामलिङ परेँ।
हजुर, बुइपा तपाईँको रतनपाटीतिर त चामलिङ हो।
हजुर एकदम एकदम। र त्यसै गरी तपाईँहरू चाहिँ विशेष गरी चाहिँ आज के घुम्न आउनुभएको या
घुम्न आएको हजुर।
एकदमै घुम्नै हो, उहाँहरू चाहिँ अब सोलुदेखि आउनुभएको छ है।
ए घुम्नैको लागि? ए ए भनेपछि हजुर
अनि हाम्रो अहिले धरानमा हाम्रो पाहुनाहरू जति पनि घुमाउने ठाउँ भनेको एउटा श्रम संस्कृति पार्क र अहिले नयाँ ठाउँ चाहिँ यहाँ पनि छ है भनेर चाहिँ हामीले लिएर आयौँ।
हजुर ए धरान 4 भनेपछि आज पहिलोचोटि तपाईँहरू सबै पहिलोचोटि हो?
हजुर, पहिलो
उहाँहरू त पहिलोचोटि भइहाल्यो होइन?
यहाँ चाहिँ हामी पनि पहिलो।
ए पहिलोचोटि कस्तो लाग्यो त पहिलोचोटि आउँदा?
अब पहिलो कुरो त यहाँ सबै बनिसकेको छैन होइन, त्यो बनि नसक्दा पनि यसले के भन्दैछ भने यहाँ चाहिँ इतिहास छ है भन्ने कुरा चाहिँ हामी स्पष्ट देख्छौँ।
ओहो अह ए
हाम्रो राष्ट्रिय खेलाडीहरूदेखि लिएर होइन, हाम्रो अब वैज्ञानिकहरूदेखि लिएर अब यो चाहिँ हाम्रो राष्ट्रले नचिनेको व्यक्तिहरूलाई चाहिँ 4 नम्बर वार्डले चाहिँ चिनाउँदैछ है जस्तो लाग्यो क्या मलाई हेर्दै गर्दाखेरि है।
हजुर अह अह अह
अब हाम्रो जातीय अब संरचनाहरू छ, विभिन्न जातिहरू होइन, अनि हाम्रो अब राष्ट्रिय सम्पत्ति हुन् सबै, अनि यसको चाहिँ सबैले संरक्षण पनि गर्नुपर्छ होइन, सबैले यहाँ समर्थन पनि गर्नुपर्छ।
अह अह अह
अब आर्थिक रूपमा मात्रै समर्थन हुँदैन, जसरी यसरी आएर साथीभाइ ल्याएर होइन घुमाएर यो चाहिँ हाम्रो एक खालको समर्थन पनि हो।
अह अह
खुसी लाग्यो, यहाँ राम्रो गर्नुभएको रहेछ।
अह पक्कै।
हामीले युट्युबमा देख्थ्यौँ, हजुर युट्युबमा टिकटकमा देख्थ्यौँ।
ए युट्युबमा चाहिँ हेर्नुहुन्थ्यो भनेपछि आज प्रत्यक्ष आएर तपाईँहरूले हेर्नु भएन?
हजुर आज एकदमै प्रत्यक्ष आफै आएर अवलोकन गर्नु पाइयो।
भनेपछि यो युट्युबमा सञ्जालमा हेर्दा र प्रत्यक्ष हेर्दा कति फरक पाइयो?
यस्तो छ, अब युट्युबमा हेर्दाखेरि चाहिँ बाहिरी रूप मात्रै देखिन्छ होइन, वास्तविक त्यहाँभित्रको कुरा त हामीले पढ्न पाइँदैन।
हो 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 हो
अहिले हामीले सबै हेर्दै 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 आयौँ नि त, पढ्दै आयौँ, कसको के रहेछ, के को लागि राखेको, कसले स्पोन्सर गरेको, यो कुराहरू चाहिँ मुख्य कुरा हो नि त होइन।
आहा आहा
युट्युबबाट झट्टै हेर्दा चाहिँ हामी रङ रोकन देख्छौँ, केही आकार देख्छौँ, तर यहाँ हामी आफै उपस्थित भएर हेर्दाखेरि चाहिँ यसको भित्री रहस्यहरू होइन, यहाँ इतिहास रहेछ है भन्ने कुरा चाहिँ हामीले चिन्यौँ।
आहा आहा आहा
योभन्दा अगाडि युट्युबमा हेर्दाखेरि चाहिँ 4 नम्बरमा ढुङ्गे पार्क बन्दैछ है भन्ने चाहिँ हामीलाई थाहा थियो, तर के के छ त्यहाँभित्र भन्ने कुरा त थाहा थिएन नि।
बन्दैछ भन्ने मात्रै होइन? अह अह
अहिले हामी आफै उपस्थित भएर चाहिँ देख्न पायौँ, हेर्न पायौँ, खुसी लाग्यो। हाम्रो वडा अध्यक्षज्यूले चाहिँ एकदम राम्रो जोडतोड गर्दै हुनुहुन्छ, एकदम मनपर्ने वडा अध्यक्ष पनि पर्नुहुन्छ है उहाँ चाहिँ।
ए ए हजुर मनपर्ने है।
एकदमै हामीले चाहिँ लगभग हाम्रो परिवार फ्यामिली जति आफन्त छ हाम्रो चाहिँ समर्थन होइन।
ओहो भनेपछि
हुन त हामीले भोटै हालेर समर्थन गर्नुपर्छ भनेको होइन, अब त्यो हाम्रो कार्यक्षेत्र पनि फरक होला होइन, हामीले अर्कै भोट हाल्नुपर्ने अवस्था नि होला।
छैन। ओहो फरक। ओहो
उहाँ 4मा हुनुहुन्छ, हामी 5मा छौँ होइन, तर उहाँको कामलाई चाहिँ हामीले समर्थन गरेछौँ है।
ओहो कामलाई समर्थन भनौँ न होइन?
हामीले जनप्रतिनिधिलाई होइन, तर जनप्रतिनिधिले गरेको कामलाई चाहिँ हामीले समर्थन गर्छौँ।
पक्कै पनि कामलाई कामलाई एकदमै खुसीको कुरो हो। र त्यसरी आज पहिलोचोटि आउनुभएको छ ढुङ्गे कला पार्कमा घुम्नको लागि र घुमिसक्नुभयो है, सबै हेरिसक्नुभयो, खुसी लाग्यो। र श्रम संस्कृति पार्कतिर पनि गइसक्नुभयो होला है?
हजुर
भनेपछि उता त झन् कुरै नगरौँ है, झनै राम्रो।
पुरै
मेरोहरूको साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको होइन पार्कहरू। त्यसै गरी अब मेरज्यूलाई त भनिहाल, के अरे हाम्रो अध्यक्षज्यूलाई त भने एकदमै धेरै राम्रो व्यक्ति भन्नुभयो। त्यसरी मेरोहरूको साम्पाङ राईज्यू चाहिँ कस्तो लाग्छ तपाईँको नजरमा?
मेरो नजरमा अब अहिलेको अवस्थामा, यो परिवेशमा चाहिँ उहाँ एकदमै ठिक हुनुहुन्छ, किनभने त्यस्तो व्यक्ति पनि चाहिन्छ, हुनुपर्छ।
हजुर है
अनि उहाँको भिजन नै मेरो भिजन पनि हो है।
है
हुन त म त्यसरी प्रस्तुत हुन सक्दिनँ होला, तर श्रम नगरी काम नगरी चाहिँ हामी गरिब हुन्छौँ है भन्ने चाहिँ मेरो बुझाइ नै हो र उहाँको त्यो भिजनप्रति चाहिँ मेरो समर्थन नै छ।
ओहो बुझाइ है। कतिको जानुहुँदैछ श्रमतिर?
श्रमतिर हामी यस्तो छ, अब हामी अलिकति काम गर्ने मान्छे छौँ, हाम्रो काम गर्ने सिलसिलामै हाम्रो भेटघाट भएको हो है।
ए ए
त्यसो भएकोले गर्दाखेरि हाम्रो छुट्टी नहुने हुँदाखेरि हामी गर्छौँ, जस्तै 5तिर गएर आउनु हुँदाखेरि होइन गर्छौँ, हामी जान्छौँ, उहाँको विभिन्न कार्यक्रमहरूमा सहभागी हुने हामी गरिरहन्छौँ।
ए गइन्छ। ओहो ओहो भ्याइस मान्छे भनौँ न है।
अब भ्याएसम्म है आफ्नो काम पनि हेर्नुपर्ने हुन्छ, सबै मिलाएर हामी गर्दैछौँ है।
ओ पक्कै पक्कै त। सो एकदमै खुसी लाग्यो आज तपाईँहरूसँग भेटघाट भयो होइन। भोजपुरबाट आउनुभएको बहिनीहरूलाई घुमाउनु ल्याउनु भएछ है, एकदमै ए सोलुबाट है, एकदमै खुसी लाग्यो।
सोलुबाट आउनु हजुर, सोलु एकदमै सगरमाथाबाट।
सो एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बहिनीसँग थोरै जोड्यौँ न त।
हुन्छ।
अब उहाँ सगरमाथाबाट आउनुभएको है, चिसो लिएर आउनुभयो कि जस्तो लाग्यो।
हजुर
कस्तो लागिरहेछ आज पहिलोचोटि अब यहाँ यो पार्कमा घुम्न आउनुभएको छ, ढुङ्गे खोला पार्कमा?
हजुर, एकदमै मलाई चाहिँ खुसी लाग्यो। अब काठमाडौँतिर पनि पार्कहरू छ होइन धेरै, तर यस्तो चाहिँ मैले भेटाएको थिइनँ क्या।
हो
साँच्चै नै यो एकदमै बनाउनु भएकोमा चाहिँ म आफू पनि गौरव मान्छु क्या, खुसी लाग्छ।
है,
किनभने यहाँ इतिहासहरू छ नि त, यता हेऱ्यो उता हेऱ्यो सबै एउटा बोलिरहेछ क्या इतिहास आफै नै त्यो पिक्चरहरू।
ओहो
अनि यहाँ घुम्दै गर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो खुसी एकदमै भनौँ न, अरू पार्कहरूभन्दा पनि यहाँ यो धरानको यो 4 नम्बरमा आउँदै गर्दाखेरि चाहिँ एउटा छुट्टै खुसी पनि होइन, आफूले गर्न नसके पनि उहाँहरूले गर्नुभएको छ होइन।
है,
कति राम्रो कुरा के, यस्तो इतिहासलाई चिनाउने हुनुपर्छ भन्ने चाहिँ हो मेरो होइन, खुसी लाग्यो जे होस्।
जस है अब धरानमा जस अलिकति छुट्टै तरिकाको पार्कहरू होइन भिजिट गर्न पाइयो भनौँ न होइन।
हजुर हजुर, एकदमै हजुर, एक्स्ट्रा हजुर एकदमै
सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद बहिनी, हस् धन्यवाद हस्।
धन्यवाद।
र दर्शक पनि अहिले चाहिँ हामी हाम्रो भाइ बहिनीसँग कुराकानी गऱ्यौँ। बहिनी दुईजना चाहिँ सोलुखुम्बुबाट चाहिँ आउनुभएको रहेछ यहाँ भिजिटको लागि। र विशेष गरी चाहिँ उहाँ हाम्रो भाइले धरान 5 बस्नुहुन्छ, उहाँले चाहिँ घुमाउनु ल्याउनु भएको रहेछ। अनि जस अहिले हामी ढुङ्गे खोला पार्कमा छौँ। अनि अब अहिले चाहिँ हाम्रो मोहन सर पनि आइसक्नु भएको छ, अनि यता अध्यक्षज्यू पनि हुनुहुन्छ। अनि अध्यक्षज्यूले आज हाम्रो इन्द्रदेवसँग चाहिँ एकदम चुनौती लिनुभएको थियो क्या। अनि यो चुनौती चाहिँ होइन जस्तो नै अध्यक्षज्यूले जित्नुभयो क्या, खुसी लाग्यो क्या। आमामा हेर्नुहोस् त, राम्रो काम गर्ने मान्छेसँग त भगवान् पनि हार्दो रहेछ पो जस्तो मलाई त महसुस भयो क्या आज चाहिँ। किनभनेदेखि अघि स्टार्टहरू देख्नुभएको थियो अध्यक्षज्यूले होइन, जस्तै यो तिर्पल हालेर यो पानीले यति डिस्टर्ब गर्यो, यति डिस्टर्ब गर्यो कि अब हामी तिर्पल लाएर भए पनि हामी काम गर्छौँ। आज घाम लागेन भनेदेखि कि त घाम लाग्नुपर्छ कि त म हार्नुपर्छ भन्नुभएको थियो। जसरी पनि घाम लाग्नुपर्छ भन्नुभएको थियो, नभन्दै घामै लागेर चाहिँ हेर्नुहोस् त आम्मामा चक्कै के हो my God, के हो के हो। अब यसरी चाहिँ यो कामहरू हुँदैछ नि त तल, त्यो भएको हुनाले गर्दाखेरि यो तिर्पल हालेर यसरी काम भइरहेको छ यहाँ। अनि यस्तो दामी पो देखेँ, ओ my God beet यो चाहिँ ल सक्नु आँट्नु भएछ है। ओहो हो, यसरी चाहिँ काम हुँदैछ। ल यो तलको बिट है दर्शक, यस्तो माथि छ।
नै हो। अब छुट्टी भएको बेला छुट्टी मिलाएर नै गर्ने नै हो।
ए
र म अब रहर हो नि त, रहर भइसकेपछि अब यहाँनिर जस्तै यो पनि त कतिजना उहाँले बनाउनु भयो, त्यो छुट्टी मिलाएर के गरेर बनाउनु भएको होला नि त, त्यस्तै हो। अब रहर भएपछि अब अथवा यो जुन उहाँहरूले गर्नु खोज्नु भएको छ त्यो जुन ठाउँमा एउटा इच्छा हुन्छ, इच्छा शक्ति भएपछि त्यो सकिन्छ होइन।
हो भनेपछि सकिन्छ है सहज तरिकाले।
हजुर,
भनेपछि सबैभन्दा ठुलो चाहिँ इच्छा चाहना हुनु पर्यो होइन, इच्छा जहाँ छ होइन।
इच्छा शक्ति नै हो, यो सबै बनेको इच्छा शक्तिले हो होइन। अब इच्छा शक्ति भएन, अब त्यहाँभित्र विभिन्न लगामहरू होला के होला होइन, अब त्यो थुप्रो कुराहरू हुनसक्छ। अनि मेरो विचारमा चाहिँ इच्छा शक्ति जसले गर्नुभयो उहाँले सक्नुहुन्छ, गरिँदैन सकिँदैन भन्छु म चाहिँ, मलाई लाग्छ।
पक्कै पनि।
हजुर।
र अब मेयर हर्क साम्पाङ राईज्यूको अब होइन यो श्रम अभियानबाट चाहिँ अब धेरै पार्कहरू निर्माण भयो र धरानमा पानीको सुविधा अहिले होइन, र अहिले अझै पनि ल्याउने क्रम जारी छ। जस्तै पार्ट 1 पार्ट 2 भनेर कोकाबाट पानी पनि ल्याइरहनु भएको छ। अहिले पाइप पुर्ने कामहरू भइरहेछ, श्रम प्रत्येक शनिबार भइरहेको छन्। कहिलेकाहीँ हजुर श्रममा जानुभएको छैन होला?
होइन, म चाहिँ व्यवस्थापन चाहिँ मैले गरिदिएको छु, साथीभाइहरू जानुभएको छ।
अच्छा अच्छा, ए
अब हाम्रो बक्सिङ टिम, हाम्रो निमा गुरु भन्ने मेरो निमा तामाङ मेरो साथी नै छ, उहाँहरू जानुभएको छ।
हजुर हजुर, उहाँलाई भेटेको छु मैले।
अब म चाहिँ धरानभन्दा बाहिर भएको हुनाले होइन, अब जस्तै योभन्दा अगाडि म 68 सालदेखि धरानबाट थिएँ, अहिले फेरि कार्यालय प्रमुख भएर फेरि तेर्सुम गएको छु।
ए हजुर हजुर, यतिर
अनि अलिकति म नभएर पनि अब कुनै बेला देख्नुहुन्छ तपाईँ, कुनै बेला देख्नुहुन्छ अब चाहेर।
ए भनेपछि कार्यको व्यस्तले गर्दा होइन, चाहेर पनि तपाईँ पुग्न सक्नु भएको छैन भनौँ न।
तर त्यो हाम्रो बक्सर हाम्रो साथीभाइसँग उहाँसँग टच नै छु, तपाईँले जानुहोस् है भनिराखेको छु।
हजुर, पक्कै पनि खुसी लाग्यो आज तपाईँसँग धेरै पछि अब होइन, धेरै पछि भन्दा पनि अब ढुङ्गे कला पार्कमा त पहिलोचोटि नै हाम्रो भेट भएको छ। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, समय दिनुभयो, समयको लागि धन्यवाद दिँदै सम्पूर्णलाई हजुर के भन्न चाहनुहुन्छ सर?
होइन, सम्पूर्णलाई भन्दा पनि जसले यो धरानको सौन्दर्यताको लागि अथवा धरानलाई सुन्दर बनाउनेको लागि अब श्रम गर्नुभएको छ होइन, र हामीले नसके पनि उहाँहरूलाई अब मेरो भित्रै मनदेखि हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
यो तपाईँहरूको जुन जोस छ अझ बढोस्। अब मैले जे सकिन्छ पछिल्लो उमा म पनि कुनै बेला तपाईँको साथमा देख्नुहुनेछ नै भन्नु पर्यो होला होइन।
हातैमालो गर्न तयारी हुनुहुन्छ होइन?
हातेमालो गर्नु म तयार, किन नआउनु त हाम्रो धरानको होइन विकासको लागि, उसको लागि, राम्रो कामको लागि।
ओहो, पक्कै पनि एकदम सबै।
हजुर, हिजो अब म पनि अब खेलाडी हो, धरानको लागि म 13-13 वर्ष नेसनल टिममा बसेर खेलेँ होइन, त्यो पनि मेरो एउटा उ नै हो होइन, एउटा
ओहो ओहो, योगदानै हो नि त। ओहो,
योगदानै हो मैले गरेको हो। अब आज सकिनँ कर्मचारी नाताले विभिन्न उसको नाताले गरेँ। अब कुनै बेला अब हाम्रो दाजुभाइहरू सबै लाग्नु भएको छ, हाम्रो मैले भने अघि खेलाडी साथीहरू, हाम्रो प्रशिक्षक मेरो साथी निमा तामाङ लाग्नु भएको छ, सबै लाग्नु भएको छ। म किन लाग्दिनँ होला र होइन। अनि म यो हेर्न पनि त्यसरी मैले 4-4 घन्टा दाइलाई पर्खेर होइन अब यो ढुङ्गे पार्कमा जाउँ, किनभने उहाँले अस्ति भन्नुभएको थियो के रहेछ भनेको साह्रै खुसी लाग्यो।
है, ओहो,
अझ तपाईँसँग तपाईँको यो होइन टिभीबाट तपाईँको च्यानलबाट अब मलाई अवसर दिनुभयो, त्यसमा तपाईँलाई पनि पर्सनल्ली धेरै धेरै धन्यवाद भन्न चाहेँ। हस् हस् हजुर।
धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। हस्।